आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार। कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकवृन्द, मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसके पश्चात यतिखेर स्थानीय तहका निर्वाचनहरू पनि सम्पन्न भइसकेको अवस्था छ। सिंहदरबारभित्र केन्द्रित रहेको अधिकारहरू गाउँ तहमा पुगिसकेको अवस्था छ। यो अवस्थामा नेपालमा पछिल्लो समय कृषिका सवालमा कुरा गर्दा चाहिँ अहिले पनि किसानको जुन ढङ्गको सम्मान हुनुपर्ने हो त्यो किसिमको सम्मान अहिले पनि हुन सकेको छैन। कृषि पेसा दिन प्रतिदिन झन मुन्तिर झरिरहेको अवस्था छ। विभिन्न आयात निर्यातको कुरा गर्ने हो भने अहिले पनि खाद्यान्नहरू हामी भारत अथवा अन्य मुलुकबाट आयात गरेर खानुपर्ने अवस्था छ। तर हामी कृषि प्रधान देशका नागरिक भन्छौँ हामी आफूलाई। यो सन्दर्भमा यो सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ कृषि विकास मन्त्री राम कृष्ण यादवज्यू। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँको मन्त्रीज्यू।
धन्यवाद।
जस्तो मैले भने, मुलुक सङ्घीय व्यवस्थामा गइरहँदा यतिखेर चाहिँ सिंहदरबारभित्र हिजोसम्म रहेको केन्द्रीकृत अधिकारहरू चाहिँ गाउँ तहमा पुगे, अब किसानको दिन फेरि आए भन्ने भनिन्छ, वास्तविक हो?
हैन पवनजी, यहाँले जुन कुरा राख्नु भएको छ निश्चित रूपमा मलाई लाग्छ अब किसान दाजुभाइको दिदी बहिनीहरूको दिन जुन एउटा दुःखको दिनको रूपमा व्यतीत हुन्थ्यो, अब मलाई लाग्छ सुखको दिन आउने बेला भइरहेको छ। किनभनेदेखि अब मुलुकमा अब राजनीतिक स्थिरता पनि हुन्छ। 240 वर्षदेखिको कुनै न कुनै रूपमा नेपाली दाजुभाइ दिदीबहिनीहरूको अगाडि जुन राजतन्त्र थियो त्यो समाप्त भएको छ र सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान नयाँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले प्राप्त गर्नुभएको छ र अहिले मुलुक सङ्क्रमणकालको अवस्थामा छ र मुलुकमा योभन्दा अगाडि राजनीतिक स्थिरता थिएन, अब राजनीतिक स्थिरता मुलुकले पाउँछ। अब अहिले अब तीन तहको सरकारको व्यवस्था संविधानले गरेको छ, स्थानीय तहको सरकार, प्रदेश सरकार र केन्द्र सरकार, र यो तिनटैको निर्वाचन भइसकेपछि मुलुकले राजनीतिक स्थिरता पाउँछ र मुलुकले राजनीतिक स्थिरता भइसकेपछि किसान दाजुभाइ दिदीबहिनीहरूले जुन किसिमको अपेक्षा राख्नु भएको छ कि कृषिमा आमूल परिवर्तन होस्, कृषिमा उत्पादनमा वृद्धि होस्, कृषि अब का सुविधाहरू सरकारको तर्फबाट उपलब्ध होस्, त्यो मलाई लाग्दछ अबको आउने दिनहरूमा किसान दाजुभाइ दिदीबहिनीहरूले प्राप्त गर्नेछ भन्ने मलाई विश्वास लागेको छ।
जस्तो मन्त्रीजी, नेपालको कृषि जुन संरचना, जुन धरातल र जुन बाटोमा हिँडिरहेको छ, के यही बाटोबाट चाहिँ नेपालको कृषिबाट चाहिँ मुलुकको आर्थिक समृद्धि होला, कायापलट गर्ला भनेर आश गर्न सकिन्छ अहिले?
होइन, निश्चित रूपमा हुँदैन। किनभनेदेखि अहिले पनि अहिलेको युग 21औं शताब्दीको युग हो, तर अहिलेको युगमा पनि अब अहिलेको बेलामा पनि अहिलेको समयमा पनि हामी अब नेपालका किसान दाजुभाइ दिदीबहिनीहरू परम्परागत तपाईँको कुराहरूमा विश्वास गरेर र खेतीहरू गरिरहेका छौँ। अब जस्तो अहिले पनि हलोले तपाईँको अब खेत जोतिरहेका छन् र त्यसै गरी व्यक्तिले तपाईँको काटी पनि रहेको छ मानिसले। त्यसकारण केही यस्ता कुरा छन् त त्यो कारणले गर्दा पनि परम्परागत शैलीमाथि नै विश्वास अहिले गर्न बाध्य भएका छन्। तर संसारका धेरै मुलुकहरू यस्ता धेरै अगाडि बढिसकेको छ। त्यस कारणले गर्दा वास्तवमा अहिले जुन अवस्थामा हामी कृषिमाथि निर्भर छौँ र कृषिलाई जुन दृष्टिकोणले हामी हेरिरहेका छौँ र कृषि उत्पादनको बारेमा जुन किसिमको अहिले व्यवस्था छ त्यो व्यवस्थाले वास्तवमा तपाईँको प्रगति हुन सक्दैन। त्यसकारण मलाई विश्वास छ अब राजनीतिक स्थिरता प्राप्त पनि भइरहेको छ र अब यो क्षेत्रमा पनि परिवर्तनको आवश्यकता छ र परिवर्तन हुन्छ। त्यसपछि मात्रै
जस्तो मन्त्रीज्यू, जुन देशमा किसानको सम्मान हुँदैन, जुन देशमा कृषि पेसालाई हेला गरिन्छ, जुन देशमा किसानलाई कहिले पनि माथि उठाउनु पर्छ भनेर राज्यका दृष्टिकोणहरू त्यो माथि पर्दैन, त्यस्तो देशबाट फेरि पनि कृषिबाटै मुलुकको अर्थतन्त्रमा यसले योगदान दिइरहेका छन्। दुनियाँ यो गफ हाँक्नुको के तर्क छ र?
होइन, निश्चित रूपमा यहाँलाई थाहै छ पवनजी, अब नेपाल भौगोलिक दृष्टिकोणले हिमाल पहाड र तराईले बनेको नेपाल हो र तिनटै अब के अरे भूभागमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूले मलाई लाग्छ बहुसङ्ख्यक कृषिमाथि नै आधारित हुनुहुन्छ र कृषिबाट उत्पादन भएका अनाजहरू बेचेर आफ्ना छोराछोरीहरू पढाउने काम, अब विवाह गर्ने काम र अन्य तपाईँको जीवन जीविका के अरे उपार्जन गर्ने कामहरू गरिरहनु भएको छ। त्यस कारणले गर्दा वास्तवमा अहिलेको जुन तपाईँको अहिले जुन अवस्था छ त्यो अवस्थाले वास्तवमा अगाडि बढ्न सक्दैन। तर त्यसको बारेमा तपाईँको अहिले मैले अगाडि पनि यहाँलाई भने कि राजनीतिक अस्थिरताको कारणले गर्दा पनि अगाडि बढ्न सकिरहेको छैन। तर यो अवस्थामा चाहिँ कृषि क्षेत्र निश्चित रूपमा अगाडि बढ्न सक्दैन। यसमा परिवर्तनको आवश्यकता छ, कृषि क्रान्तिको आवश्यकता छ र कृषि जबसम्म कृषि क्षेत्रलाई व्यवसायीकरण अब गरिँदैन र कृषिलाई तपाईँको प्राथमिकतामा राखिँदैन तबसम्म वास्तवमा मलाई के लाग्यो यो कृषि पेसा सम्मानित पनि हुँदैन र कृषि पेसा तपाईँको आय मूलक र आय आर्जनमूलक र तपाईँको यो मुलुकलाई आर्थिक दृष्टिकोणले बल पुर्याउने किसिमको तपाईँको यो क्षेत्र बन्न सक्दैन। त्यस कारणले गर्दा मलाई लाग्दछ अब यसलाई प्राथमिकता राखेर अब हिजोसम्म वास्तवमा एउटा अलिकता त्यो अब किसिममा त यो कृषि क्षेत्रलाई अब सबले भन्ने तपाईँको यो वास्तवमा कृषि प्रधान देश हो, कृषिलाई प्राथमिकतामा दिनुपर्छ, कृषिलाई प्राथमिकतामा राख्नुपर्छ। तर वास्तवमा जुन हिसाबले तपाईँको राख्नु पर्थ्यो हिजोमा त्यस किसिमको प्राथमिकतामा राखिएको छैन र त्यही कारणले गर्दा अब अन्य अन्य क्षेत्रलाई प्राथमिकतामा राखियो। तर पहिलेभन्दा जे होस् अहिले अब किसान अब हरेक क्षेत्रमा पहिलेभन्दा प्रगति भइरहेको छ र अब जुन अवस्थामा अहिले कृषि विकासका सम्बन्धित अब क्षेत्रहरू छन् त्यसमा सुधारको आवश्यकता छ, त्यसमा परिवर्तनको आवश्यकता छ र गभर्मेन्टले खास गरिकन मन्त्रालय र सरकारले यो कृषि मन्त्रालयलाई र कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर अगाडि चाहिँ नीति र निर्माण बनाउनुपर्छ।
जस्तो मन्त्रीज्यू, तपाईँ कृषि विकास मन्त्रालयमा आइरहँदा आइसकेपछि अहिलेको अवस्थामा यो देशको नेतृत्वकर्ताले कृषि क्षेत्र अथवा कृषि विकास मन्त्रालय अन्य मन्त्रालय जस्तो चाहिँ कृषि विकास मन्त्रालयले कहिले प्राथमिकतामा राखेन, यहाँकै मुखबाट भन्नु पर्दा दुःख लाग्दैन यहाँलाई?
होइन, प्राथमिकता राखेन भन्दा प्राथमिकता नराखेको एक 100% त छैन, तर मन्त्रालय भन्नाले तपाईँको कृषि विकास मन्त्रालयको स्थापना नै कृषि क्षेत्रमा उत्पादन बढाउनको निम्ति र कृषि क्षेत्रलाई सम्मानित गर्नको निम्ति र किसान दाजुभाइ दिदीबहिनीहरूको मनोबल बढाउनका निम्ति र उनीहरू वास्तवमा तपाईँको कृषि पेसाबाट आफ्ना के छ भनेदेखि आय आर्जन राम्रो रूपमा गर्न सकोस् भन्ने उद्देश्यले नै तपाईँको स्थापना भएको हो। तर यो बिचमा एउटा त म अघि पनि भने अहिले पनि भन्दैछु, राजनीतिक अब तपाईँको अस्थिरताको कारणले गर्दा जहिले पनि मुलुकमा तपाईँको राजनीतिक परिवर्तन हुने, तर पनि समग्रमा पञ्चायतकालमा पनि र तपाईँको यता पनि कृषि क्षेत्रलाई जति अब कृषि क्षेत्र भन्ने अन्य कुराहरू पनि बाटोको पनि आवश्यकता छ, विद्यालयको पनि आवश्यकता छ, स्वास्थ्य क्षेत्रमा पनि आवश्यकता छ, खानेपानीको आवश्यकता छ, धेरै कुराको आवश्यकता छ। तर त्योभन्दा तपाईँको खाद्यान्न सबभन्दा पहिले तपाईँको के छ भनेदेखि खाद्यान्न बाँच्नको लागि मान्छेलाई खाना चाहिन्छ, बाँच्नको लागि मान्छेलाई अन्न चाहिन्छ र अन्नै उत्पादन भएन भने मान्छेले परनिर्भर भएर कति दिनसम्म बाँच्ने त? आफ्नो यहाँ पनि तपाईँको खेती नै खेती योग्य जग्गाहरू छ, तराईमा तपाईँको जग्गै जग्गा छ, पहाडमा पनि छ, हिमालमा पनि छ, कुनै ठाउँमा तपाईँको फलफुलको खेती भइरहेको छ, कुनै ठाउँमा उखुको खेती भइरहेको छ, कुनै ठाउँमा दलहन भइरहेको छ, कुनै ठाउँमा तलहन भएको रहेछ, कुनै ठाउँमा धानको खेती भइरहेको छ। त्यसकारण कृषिमाथि बहुसङ्ख्यक दाजुभाइ दिदीबहिनीहरू जुन आधारित छ र कृषि मन्त्रालयप्रति र कृषि क्षेत्रप्रति ठुलो आस्था र विश्वास पनि राखिरहनु भएको छ। र आज वास्तवमा किन कृषि अब क्षेत्रमा लागेका किसान दाजुभाइ दिदीबहिनीहरूप्रति उहाँकै छोराछोरीहरूले अलिकता निराशा व्यक्त गरिरहनु भएको छ। किनभनेदेखि मेरो बुवा आमा कृषिमाथि आधारित त हुनुहुन्छ, किसान त हुनुहुन्छ, तर किसानबाट तपाईँको उहाँले आर्थिक रूपमा प्रगति गर्न सक्नुभएको छैन, छोराछोरीलाई राम्रो स्कुलमा पढाउन सक्नुभएको छैन। त्यस कारणले गर्दा आउने जुन जेनेरेसनहरू छ, हामी पछिको जुन युवाहरू जेनेरेसनहरू छ, ती जेनेरेसनहरूमा को दिमागमा खेतीप्रति एउटा वितृष्णा र निराशाको भावना उत्पन्न भइरहेको छ। र त्यस कारणले गर्दा कसैसित 5 बिघा जग्गा पनि छ या अथवा तपाईँको 10 बिघा जग्गा पनि छ, त्यो जग्गा माथि विश्वास नगरेर त्यसले तपाईँको 20,000को नोकरी कमाउन र रोजगारीको लागि तपाईँको विदेश तपाईँको गइरहनु भएको छ। किनभनेदेखि अब त्यो 10-5 बिघा जग्गा छ, तर यहाँ सिँचाइको व्यवस्था छैन, यहाँ आधुनिकीकरण छैन, समयमा तपाईँको धान अब कति बेला तपाईँको रोगको कारणले गर्दा यसको पुरा सखापै हुन्छ, ठेकान हुँदैन, पानीको अभावमा सखाप हुन्छ, ठेकानै हुँदैन, समयमा रोप्न सकिँदैन, समयमा काट्न सकिँदैन, फल्दैन। यो सब कारणले गर्दा अलिकता निराशा उत्पन्न छ।
जस्तो मन्त्रीज्यू, हाम्रो अन्नदाता किसानहरू नेपालमा कृषिको विकास किन भएन भएर भन्दा कृषि विकास मन्त्री रामकृष्ण यादवले राजनीतिक स्थिरता भएन, त्यो कारणले गर्दा नेपालमा जति कृषिको विकास हुनुपर्थ्यो त्यति हुन सकेन भनेर के तपाईँ पन्छिन सक्नुहुन्छ यतिखेर?
त्यस कारणले गर्दा होइन, पन्छिन होइन, पहिलेभन्दा तपाईँको त पहिलेकी अवस्था पूर्ण रूपेण अब जो राणाकालमा थियो होला, पञ्चायतकालमा थियो होला, त्यही अवस्थामा त कृषि विकास मन्त्रालय र कृषि क्षेत्र अहिले छैन, तर छैन।
जस्तो कुरा गर्दा 2046 साल अगाडिको कुरा गर्नु मन्त्रीज्यू, हाम्रो मुलुक यस्तो मुलुक हो जो धान हामी निर्यात गर्थ्यौँ अनि अन्य मुलुकमा, तर आज 46 वर्ष पछाडि आज हामी 2074 सालमा छौँ यतिखेर। यो यत्रो लामो समयको अवधिमा हेर्नुहोस् त कति राजनीतिक परिवर्तनहरू भए।
होइन, त्यसको
अहिले पनि हामी आयात गरिरहेछौँ, उल्टो भइसक्यो अवस्था सबै।
एउटा कारण छ तपाईँको के भन्छ पवनजी, मौसममा पनि तपाईँको अब त्यो स्थिरता, प्रकृतिमा पनि अब त्यो प्रकृति पनि अस्थिर भएको छ। जसो स्थिर भन्नाले पहिला म केटाकेटी हुँदाखेरि गाउँमा तपाईँको सुन्थेँ, निश्चित रूपमा ज्येष्ठ महिनामा पानी पर्छ, मान्छे बिउ छर्छ, असार महिनामा निश्चित रूपमा पानी पर्छ र मान्छे जग्गा खेत रोप्छन्। त्यो अहिले छैन। अहिले त्यो अलिकता प्रकृतिमा पनि तपाईँको त्यो परिवर्तन आएको छ र त्यसको कारण हो जङ्गल पनि विनाश धेरै सङ्ख्या ठुलो सङ्ख्यामा विनाश भएको छ र जङ्गलको अभावको कारणले गर्दा पानी पनि तपाईँको बादल हुँदैन, समयमा पानी पार्ने पनि हुँदैन। अर्को कुरा केटाकेटी हुँदाखेरि त्यो बेलामा तपाईँको नदीहरू पनि पुरा नदी भएर पानी जान्थ्यो। अहिले तपाईँको नदी अब नगल कटानी भएको कारणले गर्दा नदी तपाईँको पुरिएको छ, खेत तपाईँको के अरे गहिरो भएको छ, नदी माथि छ, खेत तराईतिर तपाईँको ऊ छ र त्यसको कारणले गर्दा पनि समयमा पानी आउँदैन, जग्गा बाढी आइहाल्छन्। यो सब कारणले गर्दा पनि अब मलाई चाहिँ खेतीमा जति ऊ हुनुपर्ने हो त्यो यो पनि एउटा कारण छ। अर्को कारण अहिलेको 21औं शताब्दीमा कृषि क्षेत्रलाई जुन किसिमले तपाईँको यसलाई अब सुविधाहरू पाउनु पर्थ्यो त्यो मलाई लाग्छ राजनीतिक कारण यस कारणले भनेको कि जहिले पनि जस्तो 20 वर्षपछि स्थानीय निकायको निर्वाचन भइरहेको छ होइन, अहिले पनि अब तपाईँको राजनीति अब सरकारहरू पनि अहिले कोलिसन गभर्मेन्टको सरकार छ, सरकार पनि थोरै थोरै परिवर्तन हुने। अहिले तपाईँको अब बिचमा 10 वर्ष जनयुद्धको समय थियो, बिचमा तपाईँको अब 2064मा अब तत्कालीन राजाबाट पनि त्यो यो
जस्तो मन्त्री मैले भने विभिन्न आन्दोलनमा अथवा विभिन्न परिवर्तनहरूमा नेपाली किसानको जुन भूमिका र जुन योगदान छ त्यो योगदानको यो देशमा कदर भएन, किसानहरूको योगदानको कदर गरेन हाम्रा राजनीतिक दलका नेतृत्वहरूले अथवा त्यो जुनसुकै क्षेत्रले।
होइन त्यसको असर
मैले भन्न खोजेको नेपाली किसानहरूलाई अहिले पनि तपाईँहरू मन्त्रालयमा बसेर तिमीहरूका दुःखका दिन गए, अब सिंहदरबारको अधिकार गाउँ पुगे, मुलुक सङ्घीय संरचनामा गयो, के व्यवस्था परिवर्तन हुँदैमा किसानको त्यो दिनचर्या परिवर्तन हुन्छ, त्यो दुःखको दिन जान्छ?
होइन यसरी छ। कुनै पनि क्षेत्रमा प्रगति गर्नको लागि, कुनै पनि क्षेत्रको विकासलाई अगाडि बढाउनका निम्ति राजनीतिक स्थिरता चाहिन्छ नै।
त्यो चाहिन्छ।
जस्तो आज वास्तवमा अहिले अब 3 तहको सरकारको निर्वाचन, 3 मतलब के निकायको 3 तहको सरकारको तपाईँको निर्वाचन हुन लागिरहेको छ। एउटा स्थानीय तहको सरकारको निर्वाचन सम्पन्न अस्ति 2 गते दसौँ 2 गते भयो।
सम्पन्न भयो।
अब जस्तो हाम्रो कृषि विकास मन्त्रालयको 6 अरब रुपियाँ स्थानीय निकायमा गइरहेको छ। हाम्रो भनाइ के छ, कृषिको मतलब कृषि मन्त्रालयको कृषि क्षेत्रको लागि, कृषि विकासको लागि जुन 6 अरब रुपियाँ स्थानीय निकायमा गइरहेको छ त्यो स्थानीय निकायका प्रतिनिधिहरूले नै खर्च गरोस्, तर त्यो पैसा कृषि क्षेत्रमै लगानी खर्च होस्। त्यो होइन होइन त्यो
तपाईँले भनेको कृषि विकास मन्त्रालयको 6 अर्ब बजेट स्थानीय तहमा के सदुपयोग भएको छ?
होइन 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 त्यही होइन त्यो होइन त्यही नै भन्दैछ।
अहिले डोजर किनिरहेको छन्, सडक बनाइरहेका छन्, अन्यन्त्र खर्च भइरहेका छन् मन्त्रीज्यू।
त्यस कारण त्यो गएको छ। हाम्रो भनाइ के छ भनेदेखि त्यो हामी सुधार गर्ने पक्षमा लागिरहेका छौँ। अस्ति मन्त्री परिषदको बैठकमा पनि कुरा राखेको थिएँ कि कृषिको जुन पैसा छ स्थानीय निकायमा गएको छ, अब स्थानीय निकाय सरकार नै भयो, त्यो राम्रो कुरा हो, जानु पनि पर्छ, तर कृषिको पैसा कृषिमा नै लगानी मतलब खर्च होस्।
खर्च गर्नु पर्यो।
किन भनेदेखि कृषिको पैसा कलभट बनाउनमा, स्कुल विद्यालय बनाउनमा र बाटो बनाउनमा, माटोको बाटो बनाउनमा त्यसमा खर्च नहोस्। किनभनेदेखि त्यसमा खर्च गर्न थाल्यो भने त्यसको लागि त पैसा छँदैछ नि, त्यसमा खर्च गर्न थाल्यो भने कृषिमा उत्पादन हामी बढाउन सक्दैनौँ, कृषिको प्रगति हुन सक्दैन। किसान दाजुभाइ दिदीबहिनीहरूको जुन आशा छ, जुन विश्वास छ, जुन अपेक्षा छ, त्यो हामी पुरा गर्न सक्दैनौँ। त्यस कारणले गर्दा हामीले त्यो गर्नु पर्यो। अर्को त्यसै कारणले मैले भने कि अहिले वास्तवमा राजनीतिक स्थिरता पहिलो प्राथमिकता हुनुपर्छ। मुलुक र समाज जबसम्म राजनीतिक दृष्टिकोणले स्थिर हुँदैन, सानातिना कुराहरू आफ्ना अधिकारका कुराहरू उठाइरहन्छन्, तर जबसम्म राजनीतिक दृष्टिकोणले मुलुक स्थिर हुँदैन, समाज स्थिर हुँदैन, तबसम्म तपाईँको हरेक कुनै पनि व्यक्तिको दिमाग स्थिर हुन सक्दैन र कुनै पनि क्षेत्र राम्रो रूपमा प्रगति गर्न सक्दैन। त्यस दृष्टिकोणले मैले तपाईँको यहाँलाई जानकारी गरेको छु र आमु दाजुभाइ दिदीबहिनी सुनि पनि रहनुभएको। तर अब कृषि निश्चित रूपमा कृषि क्षेत्रलाई सरकारको तर्फबाट मन्त्रालय स्थापना त गरिएको हो, तर सरकार समग्रमा सरकारको ध्यान कृषि क्षेत्रलाई तपाईँको पहिलो प्राथमिकतामा राख्नुपर्छ, यसमा परिवर्तन गर्नुपर्छ। हामी वास्तवमा यसमा लागि पनि रहेका छौँ। जस्तो कृषि उत्पादनमा वृद्धि कसरी गर्ने, आज उत्पादनमा जुन किसिमको हरास छ त्यो हरासलाई हामीले समाप्त पार्नुपर्छ। कृषि उत्पादनमा वृद्धि कसरी गर्ने, फलेको बिरुवाहरू जस्तो धान फलेको हुन्छ, मकै फलेको हुन्छ, तेलहन बाली दलहन बाली फलेको हुन्छ र लास्टमा काट्ने जब तपाईँको किसान पूर्व विश्वस्त हुन्छन् कि अब यो बाली आफ्ना घरमा लग्छौँ, त्यो बेलामा तपाईँको विभिन्न कारणले गर्दा त्यो नाश हुन्छ। त्यस कारणले गर्दा बिमाको पनि आवश्यकता हुन्छ, हामीले व्यवस्था गर्नुपर्छ र कृषिमा तपाईँको विशेष सहुलियत दरको ऋण हामीले व्यवस्था गर्नुपर्छ। दुई तीनवटा कार्य गर्यो भने अर्को कुरा कृषि क्षेत्रलाई आधुनिकीकरण गर्नुपर्छ, समयमा मलको व्यवस्था गर्नुपर्छ, समयमा बिउको व्यवस्था गर्नुपर्छ, किसानहरू दाजुभाइ दाजुभाइको सिँचाइको व्यवस्था गर्नुपर्छ र मात्रै प्रकृतिको भरमा, नदीको भरमा या अथवा तपाईँको आकाशको भरमा मात्रै अब खेती त्यहाँ राम्रो उत्पादन हुन सक्दैन, यो कुराहरू गर्नुपर्छ।
मन्त्रीज्यू, मैले भन्न खोजेको हो, मैले भन्न खोजेको कृषिमा सिँचाइ गर्नुपर्छ, या गर्नुपर्छ, वा गर्नुपर्छ, ह्यान गर्नुपर्छ, च्यान गर्नुपर्छ, यी जति पनि गर्ने कुराहरू छन् नि, अहिले कृषकहरूले म कृषि गर्छु भनेर केही जुन बचेका कृषक छन्, अरू त सब विदेश गइसके, युथहरू विदेश गइसके, अहिले बचेका जुन सङ्ख्या छ, म कृषि गर्छु, राज्यले मलाई सहुलियत दिनु पर्यो, जे जे डिमान्ड गरेका छन् त्यो पुरा हामी गरिरहेका छैनौँ। भोलि राज्यले कृषि गर भनेर भनिरहँदा किसान नपाउने पनि दिन आउन सक्छ। यसलाई बेलैमा सोच्ने कि नसोच्ने मन्त्रीज्यू?
होइन, एकदम बेलेमा तपाईँको कृषि विकास मन्त्रालय सरकार सोची पनि रहेका छन्। मलाई लाग्दछ किसान दाजुभाइ दिदीबहिनीहरूको अगाडि कृषि क्षेत्रमा जुन किसिमको अहिले समस्या उहाँहरू देखिरहनु भएको छ, जुन समस्याहरू उहाँहरूको अगाडि छ र त्यो समस्या समाधानको लागि सरकार गम्भीरता पनि अब गम्भीर पनि भएको छ र हामी कृषि विकास मन्त्रालय गम्भीरतापूर्वक लिएको छ र निश्चित रूपमा उहाँहरूको दिन अब आउने दिनहरूमा मलाई लाग्दछ उहाँको जुन किसान दाजुभाइ दिदीबहिनीहरूको जुन कष्टको दिन छ, दुःखको दिन छ र निराशाको दिन छ, त्यो भोलिको दिनमा तपाईँको समाप्त हुन्छ।
तर मन्त्रीज्यू,
म तपाईँको टेलिभिजनबाट विश्वास दिलाउन चाहन्छु।
तपाईँको मुखबाट आज यो जुन भन्दै हुनुहुन्छ संहिताको मोडलमा गएको छ, अब राजनीतिक स्थिर पनि हुँदैछ, विभिन्न चरणको चुनाव पनि सकिँदैछ, अब चाहिँ किसानको दुःखहरू जान्छन् भनिरहँदा चाहिँ किसान चाहिँ पत्याउने अवस्थामा छैनन्। किनभने आजसम्म किसानलाई यस्ता वादाहरू, यस्ता भनाइहरू धेरै भए, किसान एकदमै पीडित अवस्थामा छ यतिखेर। मैले भन्न खोजेको किसानको सम्मान अथवा कृषिको कुरा गरौँ, कृषिको विकास किन भएन भनेर हामी कुरा गर्दा कि हाम्रो देशमा कृषिको अबको रणनीति के हुने भनेर हामीसँग नीति कार्यक्रम नभएको हो र 20 वर्षको कृषिको रणनीति के बनाउनु भनेर हामीले एडिएस बनाएर राखेका छौँ।
होइन, त्यो होइन,
तर आज कृषिभित्रको विकृति, विसङ्गति, भ्रष्टाचार, अनुदान अपारदर्शी, सरल ऋण ब्याजका कुरा खोइ त राज्यको नीति मात्र बनाएर हुँदो रहेनछ मन्त्रीज्यू।
होइन, ब्याज, सरल ब्याजहरूको कुरा, भ्रष्टाचारको कुरा, सबै कुरा त्यही स्थिरता अन्तर्गत नै जान्छ। अहिले जति पनि तपाईँको मन्त्री परिषदैमा छ, म नै मन्त्री छु, एउटा किसान परिवारबाट आएको छु, किसानको छोरा छु, अहिले पनि मेरो जग्गामा जग्गा छ, म खेती गरिरहेको छु, मेरो परिवारहरू खेती गरिरहेका छन्। त्यस कारणले गर्दा म किसानको जुन पीडा छ, किसानको समस्या छ, अहिले पनि तपाईँको सामान्य प्रधानमन्त्री कुन परिवारको हुनुहुन्छ? उद्योगपति परिवारबाट आउनुभएको छैन, कुनै पनि मन्त्रीहरू तपाईँको उद्योगपति परिवारबाट आएको होइन र उद्योगपति पनि आज जो भएको होला त्यो पनि किसान परिवारबाट नै आएको होला। त्यस कारण किसानका जुन दाजुभाइ दिदीबहिनीको जुन समस्या छ त्यो हामीलाई राम्ररी थाहा छ र त्यो संविधान निश्चित रूपमा अब हुने काम गर्नुपर्छ। जस्तो विशेष सहुलियत ऋणको कुरा छ, जस्तै गरी बिमाका कुराहरू छ र कृषि क्षेत्रमा सुधारका कुराहरू छ र त्यसमा तपाईँको उत्पादनमा वृद्धि कसरी गर्ने त्यो कुराहरू छ। यी समस्याहरू मैले के छ भनेदेखि होइन सुनाउने
अझ मन्त्रीज्यू, कृषिको सुधार मात्र होइन, एउटा नैतिकता र एउटा इमान्दारिता यो कृषि क्षेत्रमा जहाँ दर्शाउनु पर्ने हो त्यो कुनै पनि क्षेत्रबाट दर्शाइएको छैन, त्यो जुनसुकै क्षेत्रको लेभलको कुरा होस्।
होइन, मैले यस कारण भन्दैछु पवनी, त्यही कुरा फेरि आउँदैछ। निराशावादी हुनु भएन, आशावादी हुनु होइन।
कति आश गर्ने, आश कति गर्ने मन्त्रीज्यू, नेपाली किसानले कति आश गर्ने?
मान्छेले कसैले सोचा त्यो मुलुकबाट तपाईँको संवैधानिक राजतन्त्र समाप्त हुन्छ? मान्छेले कति अहिले पनि कतिपयले तपाईँ वास्तवमा यो संहिता सफल नै हुँदैन, स्थानीय निकायको निर्वाचन सम्भवै हुँदैन भएको छ। अब तपाईँको संहिताको पनि तपाईँको प्रदेशको र के अरे केन्द्रको निर्वाचन हुन पनि गइरहेको छ र मान्छेले भन्थ्यो मारकाट हुन्छ, के हुन्छ के हुन्छ, मान्छेले विभिन्न किसिमको तपाईँको के अरे आरोप मतलब कुराहरू चोक चौराहामा तपाईँको चिया पसलमा गर्ने गर्थ्यो। तर आज दोस्रो चरण तेस्रो चरणको चुनाव भएको छ, एकजना मान्छे तपाईँको केही के अरे यताउति भएको छ, शान्तिपूर्ण वातावरणमा तपाईँको निर्वाचन सम्पन्न भएको छ। तराईको 2 नम्बर प्रदेशको बारेमा व्यापक रूपमा मान्छेमा ऊ थियो कि तराईको निर्वाचनमा धेरै पार्टीहरू छ, के हुन्छ के हुन्छ। तर वास्तवमा त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले जुन किसिमको वातावरणमा निर्वाचन सम्पन्न गर्नुभएको छ, प्रतिस्पर्धा भएको छ, आफ्नो आफ्नो भोट दलको राजनीतिहरू विचारहरू लिएर जानुभएको छ, आफ्नो आफ्नो छापहरू लिएर जानुभएको छ, भएको छ। त्यसै कारणले गर्दा म कृषि क्षेत्रमा जुन समस्याहरू अहिले देखा परेको छ त्यो समस्याहरू निश्चित रूपमा अब समाधान हुने समय आइसकेको छ। अब समाधान हुन्छ र मलाई लाग्दछ अब कायापलट पनि हुन्छ र कृषि क्षेत्रमा परिवर्तन हुन्छ र सरकार पहिलो प्राथमिकता कृषि।
तर गाह्रो छ मन्त्रीज्यू, गाह्रो छ, गाह्रो छ।
होइन, गाह्रो कुनै कुरा छैन,
बोलेर राजनीति गर्नु र काम गरेर कृषि गरेर खानुमा आकाश जमिनको फरक छ है, छ कि छैन?
होइन आएको छैन। अहिले नै तपाईँको पहिले तपाईँको म कृषि मन्त्री के अरे पदभार सम्हालेपछि जब मलाई लाग्यो के भनेदेखि अब सुक्खा भएको छ, जुन बेला मैले शपथ पनि अब शपथ ग्रहण अब गरेँ, अब कार्यभार सम्हाल्न मन्त्रालयमा पुगेँ, बधाई पनि दिनुहुन्थ्यो र मलाई भन्नुहुन्थ्यो कि मन्त्रीज्यू बधाई पनि छ, यहाँलाई बधाई छ त के छ भनेदेखि अब खेत अब होइन खेत अब सुकिरहेको छ, वीरबहादुरको तपाईँको अब म त के अरे म त सुकिरहेको छ, खेत फाटिरहेको छ भनेर तपाईँको मान्छेले भन्थ्यो।
पीडा पनि छ,
तर त्यसको लागि सालो ट्युबवेल पम्पिङ व्यवस्था हामीले गऱ्यौँ। अहिले नि बाढी पीडितबाट ठुलो क्षति भएको छ, 1 अरब तपाईँको 29 करोडको अहिले हामीले सुक्खाको अब के अरे बाढी पीडितको राहत प्याकेज कार्यक्रम हामीले घोषणा गरिसकेका छौँ। अब घोषणा मात्रै होइन, योजना आयोगबाट स्वीकृति भइसक्यो, त्यसपछि अर्थ मन्त्रालयबाट सहमति भइसक्यो, निर्वाचन आयोगले 2-3 दिनको लागि तपाईँको रोकेको थियो, त्यो पनि फुकुवा भइसक्यो। अब 1-2 दिनपछि तपाईँको जिल्ला जिल्लामा तपाईँको जाँदैछन् र हामीले जुन सोचिरहेका छौँ एकैचोटि कुनै कुरा आउँदैन। पहिला त दिमागमा आउनु पर्यो, पहिला त तपाईँको के अरे सोचाइ हुनु पर्यो र अब निराशाले मात्रै तपाईँको काम चल्दैन। हरेक व्यक्तिले वास्तवमा चाहिँ सकारात्मक सोच राख्नुपर्छ। र अब मलाई लाग्दछ जुन अब यहाँले कृषि विकास मन्त्रालयबाट र कृषि क्षेत्रको बारेमा आशा र अपेक्षा दाजुभाइ दिदीबहिनीहरू राखिरहनु भएको छ र यहाँले पनि जुन किसिमको मत अपेक्षा राख्नु भएको छ त्यो अपेक्षा अब पुरा निश्चित रूपमा हुने बेला आएको छ र हुन्छ र कुनै कुरा असम्भव छैन। अहिले मान्छे भन्छ कि एउटा सरकार त चलिरहेको छैन, प्रदेश 7वटा सरकार, अब प्रदेशको सरकार हुन्छ कसरी चलाउँछ।
कसरी चलाउँछ?
अब महिला तपाईँको 1 लाख रुपैयाँ तपाईँको गाउँ विकास समितिको डाइरेक्ट खातामा जाँदैन थियो, 50 प्रधान पञ्च बन्थ्यो त्यो बेलामा, होइन गाविसको अध्यक्ष त बन्थ्यो। तर अहिले तपाईँको 10 करोड 12 करोड तपाईँको हरेक गाउँ विकास गाउँपालिकामा गएको छ, नगरपालिकामा बढी गएको छ, उपमहानगरपालिका बढी गएको छ, त्योभन्दा बढी महानगरपालिका गएको छ, कहाँबाट पैसा आउँछ? त्यस कारणले गर्दा निराशा मात्रै अब कुराका कुराहरू गरेर समस्याको समाधान हुँदैन, आशाका कुराहरू गर्नुपर्छ र मलाई लाग्दछ सकारात्मक दिनहरू आउँदैछ।
हस्त मन्त्रीजी,
अब कृषिमा निश्चित रूपमा कृषि क्रान्तिको आवश्यकता छ, आधुनिकीकरणको आवश्यकता छ र कृषिमा निश्चित रूपमा परिवर्तन हुन्छ।
हस्त मन्त्रीजी, यहाँले बोलेका यी कुराहरू यहाँकै कार्यकालमा पनि धेरै त्यस्तो कुराहरू पुरा होस्, किसानले सुन्न पाओस्, ती आशाका दिनहरू अझ अगाडि बढोस्, विश्वास अझ बढोस् र किसान तपाईँको आजको यो अभिव्यक्तिबाट किसानले केही हदसम्म भए पनि आशा गरून्। यो कार्यमा तपाईँलाई सफलता मिलोस्, शुभकामना।
धन्यवाद।
समय
आज शुभ दिनमा पनि अब सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सही कुरा नै जानकारी गराइरहेको छु तपाईँको टेलिभिजनको माध्यमबाट। त्यसकारण तपाईँ लगायत सम्पूर्ण अब नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब विजयादशमी, दीपावली र छठ पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय को शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
दर्शकबिन, आजको हाम्रो समय यहीँ सकिन्छ। हामी भोलि पनि फेरि कृषिका विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।